अहिले हामीले हाम्रो घोषित कार्यक्रम अनुसार सबैलाई ज्ञापन पत्र बुझाउँदै गएका छौँ। हामीले माननीय उपप्रधान तथा सहरी विकास मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझायौँ। त्यसै गरेर भौतिक पूर्वाधार मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझायौँ। त्यसै गरेर हामीले पर्यटन मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझायौँ। त्यसै गरेर हामीले अरू मन्त्रीज्यूहरूलाई पनि बुझायौँ र मुख्य सचिवज्यूलाई बुझायौँ, भौतिक पूर्वाधार सचिवज्यूलाई बुझायौँ, सहरी विकास सचिवज्यूलाई बुझायौँ, अनि हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवज्यूलाई बुझायौँ र हामीलाई भोलि बिहान 10 बजे सम्माननीय प्रधानमन्त्रीज्यूले ज्ञापन पत्र बुझ्नलाई समय दिनुभएको छ। र अब अहिले हामीले ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि नेपाल सरकारहरूले चाहिँ यो विषयमा गहन रूपमा छलफल गरेको हामीले बुझेको छौँ। अहिलेको हाम्रो कार्यक्रममा चाहिँ ज्ञापन पत्रमै सीमित छ र हामीले हरेक ठाउँमा जाँदाखेरि चाहिँ हाम्रा सङ्कटहरूको विषयमा विस्तृत रूपमा राखेका छौँ। र अहिले मलाई लाग्छ सरकारले यो समस्याको समाधान नगर्ने, पूर्वाधारमा भएको सङ्कटको समाधान नगर्ने हो भने देशको अर्थतन्त्र पनि चलायमान हुँदैन, निर्माण उद्योग पनि चलायमान हुँदैन र मुलुकलाई चाहिँ सफलताभन्दा पनि असफलतातिर जाने मार्गतिर डोर्याउँछ। त्यही भएर अहिले राजनीतिक दलहरूले एकमत भएर यो निर्माण उद्योगमा भएको सङ्कटको समाधान खोज्नुपर्छ। यसमा सत्ता पक्ष प्रतिपक्ष सबै दलहरू बराबर जिम्मेवार छ। सबैजना सरकारमा जाँदाखेरि गैर जिम्मेवार ढङ्गले जसरी योजनाहरू उहाँहरूले राख्नुभयो, बजेट बिनाको योजनाहरू राख्नुभयो, त्यसले गर्दाखेरि अहिले निर्माण उद्योग सङ्कटमा छ। यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू सरकार प्रमुख भएको हुनाले बढी जिम्मेवार हुनुहुन्छ भने सरकारको साझेदार दल नेपाली काङ्ग्रेस पनि त्यत्तिकै जिम्मेवार छ। प्रतिपक्षमा बसेको माओवादी होस् या राप्रपा होस् या समाजवादी होस् या राष्ट्रिय स्वतन्त्र पार्टी होस्, नागरिक उन्मुक्ति पार्टी होस्, जनमत पार्टी होस्, सबैजना चाहिँ यो राष्ट्रिय सङ्कटलाई समाधान गर्न एकमत हुनुपर्छ भन्ने हाम्रो पक्ष छ।
हजुर, अलि अगाडिदेखि नै हजुर।
उहाँहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि उप प्रधानमन्त्रीज्यूले पनि म यो आफ्नो तर्फबाट सम्पूर्ण रूपमा तपाईँहरूले राख्नुभएको कुराहरू सही छ, यो कुराको समाधान हामीले खोज्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हामी क्याबिनेटमा बसेर यो कुरालाई सम्बोधन गर्छु भनेर भन्नुभएको छ। त्यस्तै गरेर स्वास्थ्य मन्त्रीज्यूले पनि धेरै कुराहरू मसँग नभए पनि क्याबिनेटमा आएपछि म यो कुराहरूलाई चाहिँ समाधानतिर राख्छु भनेर भन्नुभएको छ। त्यसै गरेर पर्यटन मन्त्रीज्यूले पनि त्यस्तै किसिमले चाहिँ यसलाई गम्भीरतापूर्वक लिनुभएको छ र मुख्य सचिवसँग कुरा गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै यस विषयमा चाहिँ अवगत गराएर यसलाई गम्भीरतापूर्वक हामीले लिनुपर्छ। तपाईँहरूले चाहिँ क्याबिनेट मन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई गर्नुहोस्, मबाट गर्ने कामहरू म गर्छु भनेर मुख्य सचिवज्यूले पनि भन्नुभएको छ। आज सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवज्यूले पनि यस विषयमा म सम्माननीय प्रधानमन्त्रीज्यूसँग समय प्राप्त भयो भने उहाँसँग र अन्य सबै निकायसँग चाहिँ यो छलफल गरेर तपाईँहरूको यो जायज कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नतिर अग्रसर हुन्छु भनेर भन्नुभएको छ। अर्थ मन्त्रालयको बुझाइ र हाम्रो बुझाइमा फरक छ। हामीले नपाएको रकमहरू सम्पूर्ण रकम चाहिँ हामीले बाँकी भन्छ। अर्थ मन्त्रालयले हामीलाई भुक्तानी दिएन भनेर हामीले भनिरहेको छैनौँ। हामीले के भनेको छौँ भने नियोक्ताहरूले बिना बजेटका योजनाहरू तर्जुमा गरेर हामीलाई दिनुपर्ने भुक्तानीहरू दिन सकेको छैन। नियोक्ताले हामीसँग सम्झौता गरेका आयोजनाहरूलाई निरन्तर कार्यक्रममा राख्न सकेको छैन। मुलुक सङ्घीयतामा गएपछि मुलुक सङ्घीयता गए सँगसँगै योजनाहरू पनि बाँडफाँड भयो। त्यसरी बाँडफाँड भएका योजनाहरू चाहिँ कार्यान्वयन अहिलेसम्म भएको छन्। यी सबै कारणले गर्दाखेरि स्थानीय तहमा, प्रदेशमा र सङ्घीय सरकारमा सबैले हामीलाई चाहिँ भुक्तानीको लागि गर्ने प्रक्रियाहरू पुरा गर्नु पर्यो। ऐन कानुन नियम पनि यसको लागि बाधा छ। हामीले 5 वर्ष अगाडि सम्झौता गरेका आयोजनाहरू, प्रोजेक्टहरू अहिले कार्यक्रममा छैन। त्यसको जिम्मेवारी कसले लिने? निर्माण व्यवसायले त होइन। सम्बन्धित विकासीय मन्त्रालयले, सम्बन्धित योजनाले, सम्बन्धित परियोजनाले, स्थानीय निकायले, प्रदेशले लिनु पर्यो नि। एउटा प्रदेशले चाहिँ यसपालि कुनै टेन्डर निकाल्छ भने अर्को वर्ष त्यसलाई निरन्तरता दिने, समाप्त नभएसम्मको जिम्मेवारी भनेको चाहिँ त्यो प्रदेश सरकारको होला, स्थानीय सरकारको होला, सङ्घीय सरकारको होला, त्यो योजनाको होला। अब आफूले गरिरहेको योजना चाहिँ कार्यक्रममा नपर्दाखेरि त्यसको जिम्मेवारी त या त त्यो प्रोजेक्टले, त्यो कार्यालयले, त्यो मन्त्रालयले लिनु पर्यो, या त्यो पठाउँदाखेरि कैफियत गरेको छ भने अर्थ मन्त्रालयले लिनु पर्यो। भन्दाखेरि हामीले जति पनि भुक्तानी प्राप्त गर्नुपर्ने छ त्यसमध्ये अहिले गत वर्ष हामीले सृजना गरेको दायित्वको बिल प्राप्त गरेको रकममध्ये अधिकांश रकम चाहिँ माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूले अहिले भुक्तानी गरेको देखिन्छ। उहाँलाई म धन्यवादै दिन्छु। हामीले तदारुकता गरेर, हामीले खबरदारी गरेर, हामीले गरेको मेहनतलाई चाहिँ उहाँले कदर गरेर गत वर्षको हामीले बुझाएको रकमको बिल जुन हामीले भ्याट बिल काटिसकेका रकम छ, त्यो रकम चाहिँ उहाँहरूले यो अहिले पुस मसान्त अथवा माघको पहिलो हप्तामा धेरै हदसम्म भुक्तानी गर्नुभएको छ। तर गत वर्षै गरेको कामको चाहिँ 32 अर्बको कामको चाहिँ हामीले यो वर्षको मध्यमा पुस मसान्त सकिसक्यो, 6 महिना सकिसकेपछि भुक्तानी पाइरहेछौँ भने त्यो भुक्तानी पनि यो वर्ष विनियोजित बजेटबाट भइरहेको छ। अब हामीले यो वर्ष काम गर्ने कि नगर्ने, माघ लागिसक्यो, हामीले काम गर्न तदारुकता देखाएको छैन। यसको विविध कारण छ। एउटा चाहिँ आर्थिक सङ्कटमा छौँ निर्माण उद्योग, निर्माण उद्योगलाई सपोर्ट गर्ने आपूर्ति चक्र आर्थिक सङ्कटमा छ र सँगसँगै सरकारले नियमन गर्न नसकेको कारणले गर्दा सिमेन्ट डन्डी लगायतका निर्माण सामग्रीहरूमा भइरहेको कालोबजारीले गर्दाखेरि पनि हामी प्रताडित छौँ। विगत 2 महिनादेखि हामीले सरकारलाई निरन्तर खबरदारी गरिरहेका छौँ। उद्योग मन्त्रीज्यूको रोबरमा बसेर हामीले सिमेन्ट उत्पादकहरूसँग छलफल गऱ्यौँ, तर 2 महिनादेखि त्यसलाई कार्यान्वयन गर्न सकेको छैन। यसरी सरकारले आफ्नो अभिभावकत्व गुमाउने, नियमन गर्न नसक्ने हो भने त हामीले कसलाई गएर चाहिँ अब कम्प्लेन गर्ने, कसलाई गर्ने? त्यही भएर हामी बाध्य भएर अब हामी सडक आन्दोलन पनि गर्न सक्ने अवस्था सिर्जना हुन सक्छ भनेर हामीले गत महिनाको पुस 27 गते राष्ट्रिय भेला बोलायौँ र राष्ट्रिय भेलाको निर्णय अनुसार केही समय सरकारलाई दिएर, अल्टिमेटम दिएर हामी चाहिँ सडक आन्दोलन गर्ने भनेर हामीले 15 गतेसम्मको समय अल्टिमेटम दिएका छौँ। 18 गते हामी माइतीघर मण्डलामा प्रदर्शन गर्छौँ, 20 गते सम्मान्य प्रधानमन्त्रीज्यूको निवासको अगाडि प्रदर्शन गर्छौँ र त्यसबाट पनि सरकारको ध्यान आकर्षण हुन सकेन भने राजधानी छिर्ने पूर्वी नाका र पश्चिम नाका हामी चाहिँ अब ठप्प गर्छौँ। भन्दाखेरि अहिले सिमेन्टको कालोबजारी भइरहेको छ। हामीले छलफल गर्दाखेरि सिमेन्टको मूल्य 650 अत्यधिक रूपमा कालोबजारी भयो भनेर भन्दै गर्दाखेरि आज त्यसको मूल्य चाहिँ 750 800 रुपियाँ उद्योगमै भएको अवस्था छ। अब राज्यले संरक्षण दिएछ भनेर हामी त ठाडै भनिरहेको छौँ त, किनभने हामीले राज्यलाई कालोबजारी भइरहेको छ, कालोबजारी ऐनसँग यसलाई चाहिँ कारवाही गर्नु पर्यो भनेर हामी भनिरहेछौँ। अब अहिले केही नेपाल ऐन संशोधन आएपछि अब त्यो कालोबजारी ऐन पनि आकर्षित नहुने भयो भन्दाखेरि त मुलुक चाहिँ सेटिङमा चलेको छ भन्ने कुरा स्पष्ट देखिन्छ। अहिले सार्वजनिक खरिद नियमावलीको चाहिँ पटक पटक संशोधन जुन आयो नि, त्यो एउटा संशोधनले अर्को संशोधन निम्त्याइरहेको छ। 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन आएपछि निरन्तर रूपमा हामी यो संशोधन खेपिरहेका छौँ। सबैलाई लाग्दो हो कि निर्माण व्यवसायले यो नियमावली संशोधन गर्यो भनेर। निर्माण व्यवसायको यसमा कुनै इन्ट्रेस्ट छैन। हामीलाई बाध्य बनाएर यो निर्माणको कामलाई सहज बनाउने भन्दा पनि असहज बनाउने किसिमले खरिदको विषयमा ज्ञानै नभएका व्यक्तिहरूले चाहिँ पटक पटक यो सार्वजनिक खरिद नियमावली संशोधन गरेर समस्याहरू निम्त्याइरहेको छ। अहिले 80 सालको फागुनमा आएको सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन अनुसार अहिले लगभग 200वटा योजनाहरू त प्रभावित भइसकेका छ। मलाई लाग्छ 81 सालको असारसम्म लगभग 1500 योजनाहरू प्रभावित हुन्छ यदि यो नियमावलीको 120 को 5 र 6 नम्बर बुँदा नहटाउने हो भने। किन भन्दाखेरि यो 13औं संशोधनले त के देख्दै देखेन भन्दाखेरि मुलुकमा सबै कुरा सामान्य हिसाबले चलेको छ, योजनाको लागि आवश्यक पनि सबै बजेटको व्यवस्थापन भएको छ। अब कुनै पनि योजनाहरूको चाहिँ म्याद थप गर्नु पर्दैन। अब यो योजनाहरू चाहिँ अगाडि बढेन भने, सम्पन्न भएन भने हामी सबै चाहिँ ठेक्का अन्त गर्छौँ भन्ने भाषा प्रयोग भएको कारणले गर्दाखेरि 200वटा जति योजनाको म्याद समाप्त भएर समस्या परिसकेको छ भने थप 1200-1300वटा योजनाको चाहिँ म्याद सम्पन्न हुँदै गर्दाखेरि 1500 जति योजनाहरू चाहिँ प्रभावित हुन्छ। त्यो भनेको सम्पूर्ण नेपालको यो चलायमान भइरहेको निर्माण उद्योगीहरू चाहिँ कालो सूचीमा जाने निर्णय हो। भन्दा त्यही भएर हामीले त्यो सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनको समस्यालाई सम्बोधन गर्नु पर्यो र यो समस्या सदाको लागि सम्बोधन गर्नको लागि नियोक्तालाई बढी जिम्मेवार बनाउनु पर्यो। यो म्याद थपको लागि चाहिँ क्याबिनेट जहिले पनि पुगिराख्नु पर्ने अवस्था जुन आएको छ त्यो अवस्थाबाट यसलाई चाहिँ निरूपण गरिदिनु पर्यो भन्ने छ। निर्मम रूपमा चाहिँ हामीलाई अहिले कस्तो भएको छ भन्दाखेरि हामीले हाम्रो रकम भुक्तानी प्राप्त गर्नको लागि सडकमा जानुपर्ने र कुनै ठेक्काको अन्त भयो भने त्यो ठेक्काको जति लागत छ त्यो सम्पूर्ण रकम चाहिँ त्यो निर्माण कम्पनीसँग असुल गर्ने भन्ने कुरा चाहिँ एकदमै नाजायज छ, एकदम निर्मम हो। त्यो एउटा 1 अरबको प्रोजेक्ट छ, निर्माण व्यवसायले 10 करोडको काम गर्यो, सरकारले त्यसमा चाहिँ 10 करोड खर्च गर्यो भने सरकारले खर्च गर्नु बाँकी 90 करोड पनि त्यो निर्माण कम्पनीसँग असुल्ने भन्ने ऐन कानुन नियम भएको देश चाहिँ यो त अमानवीय, निर्मम, ब्रुटल ऐन कानुन पालना गर्नु हामीलाई बाध्य बनाएको छ भनेपछि हामीले त त्यही नै भन्ने होला नि। यो निर्माण व्यवसायको रोदन होइन कि गैर जिम्मेवार भएर ऐन कानुन नियमहरू बनाउने मान्छेहरूले यति पनि फोर्सी नगर्ने, पटक पटक यो ऐन कानुन नियम संशोधनको विषयमा चाहिँ जनस्तरबाट आवाज उठेको छ। अहिले पनि हाम्रो ऐन संशोधनको लागि सार्वजनिक खरिद अनुगमन कार्यालयले प्रधानमन्त्री कार्यालयमा पठाएको छ। त्यो ऐन बन्नुभन्दा अगाडि त सबै स्टेक होल्डरलाई चाहिँ यस्तो किसिमको ऐन बनाउँदाखेरि कहाँ कहाँ के के व्यवधान छ भनेर छलफल गर्नुपर्ने होला। 13औं संशोधन हामीसँग छलफल गरेको अनुसार नआएकै कारणले गर्दाखेरि 14औं संशोधन आउनु परिरहेको छ। अब 81 सालमा चाहिँ ऐन संशोधन भएर फेरि त्यो प्रकाशित हुने बित्तिकै त्यसको विरुद्धमा अभियान चलाउनुभन्दा के प्रकाशित हुँदैछ, हाम्रो भ्यू के छ, नियोक्ताको के छ, यो सर्भिलेन्स एजेन्सिजहरूको के छ, सबैको चाहिँ राय लिएर उपयुक्त ऐन कानुन नियम, हाम्रो ऐन कानुन नियम चाहिँ एक अर्कालाई बाधा पुर्याउने बाहेक सहयोग गर्ने ऐन कानुन नियमहरू छैन। त्यही भएर ऐन कानुन नियम चाहिँ चलायमान हुने गरेर कुनै पनि ऐन कानुन नियम चाहिँ कार्यान्वयन योग्य बनाउनु पर्यो नि। कार्यान्वयन नै गर्न नसक्ने ऐन कानुन नियम बनाएर त विकास निर्माणको काम अगाडि पनि बढ्दैन, अर्थतन्त्र पनि अगाडि बढ्दैन, मुलुकमा रोजगारी पनि सिर्जना हुँदैन। त्यही भएर हामीले के भनेको छ, एउटा आयोग गठन गर्नुहोस्, सबै नियमन गर्ने निकाय, नियोक्ता, निर्माण व्यवसायी, कन्सल्ट्यान्ट अरू सबैलाई राखेर यो अरू बाध्यको ऐन कानुनहरूलाई पनि एड्रेस हुने गरेर यसमा स्थानीय ऐनलाई एड्रेस गर्नुपर्ने हुन्छ कि वन ऐनलाई हुन्छ कि वातावरणलाई हुन्छ कि उद्योगलाई हुन्छ कि स्थानीय सबैलाई चाहिँ हार्मोनाइज गरेर निर्माण उद्योग चलायमान हुने ऐन कानुन नियमहरू बनाउनु पर्यो भन्ने हुन्छ। हामीलाई सडकमा जाने कुनै रहर होइन नि त, यो त सरकारको ध्यान आकर्षित त भएन। हामी यत्रो केही नेपाल ऐन संशोधन हुँदाखेरि निर्माण उद्योगलाई चटक्कै बिर्सेर यस यहाँ केही पनि समस्यै छैन भनेको जस्तो गरेर ऐन कानुन नियमहरू आएको छ। निर्माण उद्योग समस्याग्रस्त छ भनेर हामीले मात्र भनिरहेको छैनौँ, सबैले भनिरहेको छ, सबैले भोगिरहेको छ। स्वदेशी विदेशी चाहे सैनिक भन्नुहोस्, जो निर्माण कार्य गरेको छ सबैजना असफल छ भनेपछि ऐन कानुन नियममा समस्या छ भन्ने कुरा भएको छ। निर्माण उद्योगलाई उद्योगको हिसाबले स्थापित गर्ने, निर्माण उद्योगलाई चलायमान गर्नलाई यसको ऐन कानुन नियमहरू संशोधन गर्ने जिम्मेवारी सरकारको हो। त्यो नभएको कारणले गर्दाखेरि हामी प्रताडित भएका छौँ। र अघि तपाईँले भन्नुभएको छ निर्मम हिसाबले चाहिँ हामीलाई राज्यले ऐन कानुनहरू नियमको चाहिँ प्रयोग गरेर हामीलाई समाप्त भइरहेको छ। उहाँहरूले चाहेर नचाहेर निर्माण उद्योगीहरू समाप्त भइरहेको छ, घरखेत भइरहेको छ, बाँच्ने आधारहरू हराएको छ। त्यही भएर सरकार गम्भीर हुनु पर्यो भनेर सम्मान्य प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्नको लागि, नेपाल सरकारको मन्त्रीज्यूहरूको ध्यान आकर्षण गर्नको लागि, मुख्य सचिवज्यू लगायत सबै विकास मन्त्रालयको मन्त्रीज्यू सबैको ध्यान आकर्षण गर्नको लागि हामी बाध्य भएर आन्दोलित हुनुपर्ने अवस्था सिर्जना हुन सक्छ। हामी चाहँदैनौँ, हामी सकेसम्म चाँडोभन्दा चाँडो वार्ताबाट सबै कुरा समाधान हुनुपर्छ। तर वार्ता पनि सहमतिको लागि सहमति मात्र गर्ने होइन। 79 साल जेठमा हामीले 4 बुँदे सहमति गऱ्यौँ, 79 साल भदौमा 9 बुँदे सहमति गऱ्यौँ। त्यो सहमति पनि कार्यान्वयन हुँदैन भने पनि अब त्यसरी हामीले सहमति गरेर के उपलब्धि भयो? अब हुने सहमति, अब बन्ने ऐन कानुन नियमहरू चाहिँ भौतिक पूर्वाधार मैत्री बन्नु पर्यो भन्ने हाम्रो चाहिँ सरकारलाई अनुरोध छ।